भक्तपुर जिल्लाका संयोजक रश्मि बखुन्जेजी हुनुहुन्छ। हामी उहाँसँग समसामयिक विषयमा र श्रमदानकै विषयमा कुरा गर्ने हाम्रो प्रयास रहन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। अध्यक्षज्यू, स्वागत छ।
नमस्ते हजुरलाई, धन्यवाद।
जोजोलपा,
जोजोलपा।
के छ, तपाईँ सन्चै हुनुहुन्छ?
आरामै छु म, सन्चै छु।
आज मेयर हर्क साम्पाङजी चाहिँ काठमाडौँ आएर तपाईँहरूलाई सङ्गठित गरिराखेर, व्यवस्थित गरिराखेर फर्किसक्नु भएपछिको यो भिडियो हामी खिच्दैछौँ। आज पहिलो दिन हो।
पहिलो दिन
यो एक हप्ताको अनुभव सुनौ न, तपाईँको कस्तो मेयर साहब चाहिँ कस्तो हुनुहुँदो रहेछ आज तपाईँको नजरमा?
मेयर साहब त सबैभन्दा महान हुनुहुन्छ क्या उहाँ।
हजुर
यो देशलाई चाहिने नेता उहाँ नै हुनुहुन्छ मेरो नजरमा चाहिँ।
हजुर, कसरी did you तपाईँ अलिकति यसलाई इलाबोरेट गरिदिनुहुन्छ अलिकति?
अब यस्तो छ कि अहिलेसम्म उहाँ जस्तो नेता हामीले कहीँ पनि देख्न पाएको छैन क्या।
हजुर
अरू नेताहरू भनेपछि गाडीमा ल्यान्ड क्रुजर गाडी, प्राटो गाडीमा चढ्ने होइन, कालो सिसा लगाउने, त्यो बाटोमा खाल्टाखुल्टी पनि नदेख्ने क्या उहाँहरू चाहिँ।
हजुर, अह अह अह,
तर उहाँ चाहिँ फिल्डमै उत्रिनु भएको छ क्या उहाँ चाहिँ।
हजुर
उहाँ मात्रै उत्रिनु भएन, उहाँ सँगसँगै धेरै लिडरहरू पनि जन्माइसक्नु भएको छ क्या उहाँले।
हजुर। उहाँलाई तपाईँले भेटिसक्नु हुँदै गर्दाखेरि, भेट्दै गर्नु हुँदाखेरि होइन,
हजुर।
तपाईँको एक्सपेक्टेसन के थियो उहाँलाई तपाईँले भेट्नभन्दा अगाडि र तपाईँले भेटिसकेपछिको तपाईँको एक्सपेक्टेसन मिट खायो?
मैले उहाँलाई भेटिसकेपछि उहाँबाट देशमा के हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर
देशमा परिवर्तन ल्याउने उहाँ हुनुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर। काठमाडौँ, सरी, तपाईँ भक्तपुरको रैथाने नेवार होइन, अनि तपाईँको जीवन भक्तपुर उपत्यका, काठमाडौँ उपत्यकाभित्रै भक्तपुरमा हुर्किनु भयो तपाईँ, पढाइ लेखाइ अनि जीवनयापन गर्ने क्रममा तपाईँ यो समयमा आएर यसरी धुलै मुलै ढुङ्गा माटो फोहोर घाम पानी नभनिकन तपाईँ हिँडिरहनु भएको छ, यो के कारणले, किन तपाईँ गर्दै हुनुहुन्छ?
हजुर, यो देशको लागि हो।
हजुर
अनि हर्क साम्पाङजीले चाहिँ हामीलाई परिवर्तन हुनु जरुरी छ भन्ने सन्देश दिनुभएको छ क्या।
हजुर।
सन्देश मात्रै होइन, उहाँले प्रमाणित पनि गरिदिनु भएको छ।
तर तपाईँहरू जस्तै काठमाडौँको अन्य युवाहरू चाहिँ यो श्रमदानमा सहभागी भएको देखिँदैन होइन, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर। अब उहाँहरू पनि अब उहाँहरूमा यो सूचनाहरू साभार भएको छैन, अब बिस्तारै उहाँहरू पनि आउनुहुन्छ, आउने क्रम जारी।
हजुर हजुर हजुर,
आज मैले माइन्युट लेख्दा पनि धेरै नेवारहरू मैले भेटेँ, महर्जनहरू, काठमाडौँ ललितपुरको महर्जन अनि डङ्गोल होइन, श्रेष्ठहरू मैले आज माइन्युटमा भेटेँ।
ओके ओके, हजुर, अह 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 अह, हजुर
भनेपछि आउने क्रम जारी छ कि नेवार समुदायको।
हजुर। किनकि हाम्रो सूचनाको अलिकति कमी सम्प्रेषणको कारणले भन्ने तपाईँले महसुस गर्नुभयो।
हजुर।
तपाईँको जीवनको बारेमा अलिकति बुझौँ, तपाईँ को हो खास चाहिँ भन्नुहोस् त?
म एक व्यवसायी हो, खासमा भन्नुपर्दा बुटिक व्यवसायी हो।
हजुर हजुर हजुर
व्यवसाय गर्ने क्रममा मैले सरकारी कार्यालयमा धेरै ढिलासुस्ती हुने, घुस माग्नेदेखि लिएर धेरै मैले देखेँ क्या।
हजुर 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 हजुर, भक्त,
त्यसपछि मैले विदेश जाने पनि सोच बनाएँ।
हजुर हजुर,
सबै मान्छे विदेश जाँदा चाहिँ नेपालमा गर्ने चाहिँ कसले त भन्ने कुरा पनि आयो कि।
अह, हजुर। भक्तपुरको तपाईँहरूको नेता त नारायणमान विदुक्षजी, त्यसपछिबाट अहिले त त्यहीँको एकजना को हुनुहुन्छ सांसदमा, जस उहाँ हुनुहुन्छ, उहाँको नाम प्रेम सुवाल, प्रेम सुवाल, उहाँको नाम ठ्याक्कै बिर्सेँ मैले, प्रेम सुवालजी हुनुहुन्छ।
बिजुक्षजी हुनुहुन्छ, प्रेम सुवाल हुनुहुन्छ,
उहाँहरूसँग तपाईँले यो जुन अहिले तपाईँले गरिरहेका कामहरूको बारेमा यसरी गर्न पर्थ्यो, यसो गर्दा चाहिँ हाम्रो ठाउँ देश समाज बन्थ्यो कि भनेर कहिले छलफल गर्नुभयो?
त्यो विषयमा छलफल चाहिँ भएको छैन।
छलफल भएन है, भेट्नु भएको चाहिँ छैन?
संस्कृतिमा धनी हुनुहुन्छ है फेरि भक्तपुर, कला र संस्कृतिमा नम्बर वानमा हुनुहुन्छ भक्तपुर, नम्बर वान
हजुर हजुर, हो। तर त्यसलाई राज्यले वा समाजले प्रयोग गर्न सकेका छैन, त्यसलाई चाहिँ आय आर्जनको रूपमा चाहिँ अर्थ उपार्जनमा त्यो संस्कार संस्कृतिलाई, त्यो सांस्कृतिक धरोहरलाई चाहिँ लिएर जानु पर्थ्यो भन्ने हो, तर त्यो गर्न सकेका छैन भन्ने पनि छ नि, होइन? के के भन्नुहुन्छ तपाईँ?
होइन, संस्कृतिमा नम्बर वानमा छ भक्तपुर।
हजुर हजुर
तर यो उद्योगहरू खोल्नेतिर त्यतातिर त्यति धेरै ध्यान भएन कि।
हजुर
हाम्रो साम्पाङ मेयर हर्क साम्पाङज्यूले भन्नुभएको छ नि त, संस्कृति, प्रकृति र प्रविधिलाई ब्यालेन्स तरिकाले अगाडि बढाउनुपर्छ कि।
हजुर हजुर, अँ अँ, हजुर हजुर
तर हाम्रो भक्तपुरमा संस्कृति एकदम हाईमा छ, प्रविधि र प्रकृतिलाई डाउनमा राखेको छ कि।
हजुर, अँ, हजुर हजुर
त्यो तिनटैलाई चाहिँ सही तरिकाले ब्यालेन्समा लग्यो भने चाहिँ सफल होला।
हजुर, ओके।
मेयर हर्क साम्पाङको टिम भक्तपुरको तपाईँ संयोजक हुनुहुन्छ होइन?
हजुर।
तपाईँ मेयर हर्क साम्पाङको संयोजक हुनुहुन्छ। त्यहाँनिर त्यहाँको अहिलेको अवस्था कस्तो छ तपाईँको टिमको चाहिँ?
अहिले
कतिजना जोडिसक्नु भएको छ?
सुरुमा म आबद्ध हुँदाखेरि, यो टिममा आबद्ध हुँदाखेरि जम्मा 25 जना थियो भक्तपुरबाट।
हजुर हजुर हजुर,
अहिले लगभग 50जना पुगिसकेको छ क्या।
50जना पुगिसक्नु है। तपाईँ जितेन बान्तवाजीको एउटा छिमेकी पनि हुनुहुँदो रहेछ होइन?
हजुर।
जितेनजी, कस्तो लाग्छ तपाईँलाई जितेन बान्तवा?
उहाँ एकदम राम्रो लाग्छ मलाई, उहाँकै पोस्टहरूबाट म आएको हो।
हजुर हजुर हजुर।
मलाई राम्रो लागेर उहाँको विचार राम्रो।
तपाईँलाई उहाँले कुनै प्रलोभन दिएर ल्याएको त होइन नि तपाईँलाई है?
होइन, म आफै उहाँ भक्तपुरको भनेर मलाई थाहा भएन। जब त्यो बेसार मैले माग गरेको थिएँ कि यो बेसार चाहिँ कहाँ पाइन्छ रहेछ भनेर मैले खोजेँ खोजेँ खोज्दाखेरि त उमा चामलिङ राई मात्रै देखेँ मैले, उहाँ चाहिँ यता काठमाडौँ, अनि जितेन बान्टवा राई भक्तपुर भन्ने मैले त्यहाँ देखेँ कि त्यो पोस्टमा।
हजुर हजुर, अह हजुर, अह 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 हजुर, अँ
अनि उहाँको नम्बर पनि राख्नु भएको छ, त्यही नम्बरमा फोन गरेपछि म उहाँसँग भेट भयो र यहाँ आबद्ध हुन पुगेँ।
हजुर, ओके। अहिले आज तपाईँ र म यो चौथो हप्तामा गोकर्णेश्वरको जङ्गलमा सफा गर्दैछौँ होइन?
हजुर
यो तपाईँहरूले घुम्नुभयो, सफा गरिसकेको पछिको ठाउँ घुमिसक्नुभयो, कस्तो पाउनुभयो तपाईँहरूले?
हजुर। पहिलाभन्दा चाहिँ एकदम सफा, राम्रो भएको छ।
राम्रो हो। एक त जनजागरणका कुराहरू पनि होला होइन? तपाईँहरूले यो यसरी यो तरिकाले काम मात्रै गर्ने भन्दा पनि जनजागरणका कुराहरू होला। यो जनचेतना जगाउनको लागि, नागरिकमा जनचेतना जगाउनलाई केही भूमिका खेल्दै हुनुहुन्छ तपाईँहरूले टिमले?
डिपली त अहिले केही पनि भूमिका त भएको छैन, हामीले सन्देशहरू दिइरहेछौँ पोस्टहरूको थ्रुबाट नै हो अहिलेलाई।
हजुर हजुर। काठमाडौँवासी तपाईँ जस्तै विशेष काठमाडौँका रैथाने नेवार युवाहरूलाई तपाईँको सन्देश के छ हाम्रो भिडियोबाट?
हजुर। उहाँहरूलाई श्रममा जोडिनु, श्रमबाट नै देश बन्छ, गफै गफले मात्रै देश बन्दैन।
हजुर हजुर हजुर
र श्रम गर्दाखेरि एकजना लिडर अगाडि हुनुपर्छ।
हजुर
जस्तै अहिले हाम्रो निलबाराई मन्दिर भक्तपुर थिमी नगरपालिका पर्छ होला सायद, निलबाराई मन्दिरमा श्रमदान भयो अस्ति होइन, तर लिडर छैन क्या त्यहाँ।
हजुर, आहा, हजुर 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 हजुर,
जनताहरू मात्रै जागेर त हुँदैन नि त, जनताहरू मात्रै त्यहाँ श्रमदान भनेर जनताहरू मात्रै श्रमदान गर्न जाँदाखेरि त हुँदैन त, लिडर चाहियो नि त।
अह हजुर हजुर हजुर, अह
लिडर बिना कसरी श्रमदान हुन्छ?
हजुर
त्यहाँ मन्दिर भएको नाताले होइन, मन्दिर छ, एउटा आस्था छ, धर्म छ भन्ने हिसाबले चाहिँ यहाँको नेवार समुदायहरू हाम्रो मन्दिरको लागि हामीले श्रम गर्नुपर्छ भनेर आउनु भएको छ, तर त्यहाँ लिडर पनि चाहिन्छ क्या
हजुर हजुर, अह, त्यो नेतृत्व चाहिँ रस्मिता बखुन्छेले गर्नेवाला छ भन्नु खोज्नु भएको यो हो?
होइन। त्यहाँको लिडर चाहिँ अब नगरपालिकाको मेयर हुनुहुन्छ कि वडा अध्यक्ष हुनुहुन्छ कि, उहाँहरू पनि त उत्रिनु पऱ्यो नि त।
हजुर हजुर, अँ
किसानहरू मात्रै श्रम गर्दै बस्ने, उहाँले गर्नुभयो भने उहाँको पछाडि कति आउँछ, हो कि होइन?
अँ अह ओके,
अब आज एक दिन जानुभयो, फोटो खिच्यो, छैन।
हजुर,
नेता अगाडि भयो भने त नेता सँगसँगै कति धेरै आउँछ नि त।
हो हो हो,
अनि म भक्तपुरकै एउटा समस्या आज तपाईँको media थ्रुबाट बताउँछु।
अँ हजुर, please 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 please,
हाम्रो सूर्यविनायक नगरपालिका, सूर्यविनायक जगातीदेखि आदर्श अनि सूर्यविनायक, जगाती आदर्श सूर्यविनायकको बाटो चाहिँ कहिले बन्ने हो?
हजुर हजुर, अह
त्यहाँको ठेकदार 3 जना 4 जना चेन्ज भइसक्यो कि अहिलेसम्म नै बाटो नबन्नुको कारण के हो त्यो?
हजुर हजुर, अह हजुर,
त्यो एउटा भयो। अनि फेरि यता हामी त्यो भक्तपुरमा त कतिचोटि ओहोरदोहोर गर्नुपर्छ नि त त्यो बाटो।
ह ह ह ह ह,
अनि फेरि यता कमल विनायकदेखि देकोचासम्मको बाटो, हाम्रो भक्तपुरको मेयरज्यू होइन, कालो सिसा भएको गाडीमा चढ्दाखेरि तपाईँले त्यो बाटो हिलामे बाटो देख्नुहुन्छ कि हुन्न?
हजुर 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 हजुर, अह ह अह ह अह,
म त्यो प्रश्न गर्न चाहन्छु, कहिले बन्ने हो त्यो बाटो?
हजुर,
हामीलाई त यता सूर्यविनायकबाट जाँदा पनि दुःख, उता कमल विनायकमा पनि दुःख, के गर्नु, कहाँबाट जानु?
अह हजुर,
जहिले वैकल्पिक बाटो रोज्नु परेको छ क्या, हामीले भित्रभित्रको बाटोहरू खोज्दै हिँड्नु परेको छ।
अह ह हजुर, अह अह,
पानी पऱ्यो भने हिलो, काम लाग्यो भने धुलो, देख्नै नसक्ने।
ओके। तपाईँहरूले कहिले उहाँ मेयर साहबलाई गएर उहाँको कार्यालयमा गएर चाहिँ तपाईँहरूले भेट्ने प्रयास गर्नुभयो?
मैले भेट्ने प्रयास गरेको छैन।
हजुर
त्यहीँ बस्ने बसोबास गर्ने व्यापारीहरू हुनुहुन्छ, उहाँहरूले धेरै पटक पटक उहाँहरूले भनिसक्नुभयो, निवेदन दिइसक्यो, खोइ तर पनि केही सुनवाई भएको छैन।
हजुर हजुर,
खोइ के कारणले हो मैले त्यो पनि थाहा भएन अहिलेसम्म।
ओके। अध्यक्षज्यू, हामी एकछिन काम गरौँ, तपाईँको समयको लागि धन्यवाद छ है त।
हस्, धन्यवाद।
हस्, ओके।
एउटा पारिवारिक जीवन त आफ्नै होला के होला त्यो त नजाउँ। अब एउटा रङ्गमञ्चमा बिताइरहेको होइन, रङ्गमञ्चको जिन्दगी थियो, अभिनयमा गर्ने र यहाँ रियलमा गर्ने चाहिँ के त्यस्तै पाउनुभयो, के अप्ठ्यारो समस्या पर्दो रहेछ रियलमा आएर गर्दा चाहिँ?
के समस्या पर्दैन, रङ्गमञ्च भनेको पनि हामीले रियलिस्टिक नै देखाउने हो। अब यहाँ पनि रियलिस्टिकै हो, यो झन् अझ बलियो र राम्रो छ।
राम्रो छ,
सन्देश चाहिँ यसले दिन्छ, यसले दिन्छ देशलाई योगदान।
यसले दिन्छ, देशलाई योगदान पनि दिन्छ, सन्देश पनि दिन्छ।
तपाईँ आफै हेर्नुहोस् न, यहाँ अब गोकर्णेश्वरमा घुम्न आउनेहरूले कति चाहिँ फोहोर पार्नु भएको रहेछ। अघि कस्तो थियो, अहिले कस्तो भयो त होइन। सो यस्तो सोच विचार धारणा चाहिँ हामी युवामाथि हुनुपर्छ र युवामा अहिले छ पनि।
सफा भयो।
अब हामी युवा उठ्नुपर्छ, गाउँ गाउँबाट एउटा बस्ती बस्तीबाट उठ भन्छ नि, उठिसकेको छौँ अब हामी।
हस् हस्, thank you दुवैजनालाई।
धन्यवाद।
ओके, पक्कै पनि यसरी व्यापक रूपमा श्रमदान भइरहेको अवस्था छ। अब यहाँ यसरी यो हरर बनाएको छ। सरलाई धेरैचोटि म देखिरहेको छु, आज चाहिँ एउटा परिचय मात्रै दिनुहोस् हजुरको, यहाँ परिचय मात्रै धेरैचोटि भइसक्यो। तपाईँले अरू बेला पनि बोल्दिनँ भन्नुहुन्छ होइन, उहाँ चाहिँ म बोल्दिनँ काम गर्छु भन्नुहुन्छ।
यो
सर नमस्कार, हजुरको नाम चाहिँ?
नमस्कार हजुर, मेरो नाम चाहिँ धनकुमार राई,
धनकुमार। धनकुमार राई। ए हजुरको पुर्खौली घर चाहिँ कता?
मेरो पुर्खौली घर पाँचथर, अहिलेको बसाइ चाहिँ ललितपुर लखीकोटमा।
पाँचथर। ए ललितपुर। भनेपछि पहिला तपाईँ सिङ्गापुर एक्स।
हजुर,
ए जस्तै भर्खर के अब हुन त अरू बेला पनि सोध्न खोज्छु तर तपाईँ बोल्दिनँ भन्नुहुन्छ, अनि अब बोल्नुभन्दा पनि काम गर्ने भन्नुहुन्छ, त्यही भएर म खासै चासो पनि दिइनँ। आज चाहिँ तपाईँ सोध्नै मन लागिहाल्यो, त्यही भएर सोधेँ। भर्खरै के अरे नेपाली जनता के भन्छ, हर्क साम्पाङ ले भन्छ, हर्क साम्पाङ हाय अरू बाई बाई भन्ने कुरो नारा लगाउँदै काम गरिरहेको देख्यो क्या। यसमा चाहिँ के भन्नुहुन्छ सर, भनाइ के छ, कस्तो लाग्यो तपाईँलाई यो सुन्दाखेरि, यो सुन्दै काम गर्दै गर्दाखेरि?
मलाई अलिक ठिकै लागेको छ होइन। अब त्यो पहिलाको तिनवटा दलहरू चाहिँ अब हेऱ्यौँ नि त होइन हामीले, अब केही गरेन कि, त्यही भएर अनि हामी चाहिँ हर्क साम्पाङलाई चाहिँ सपोर्ट गर्न लागेको हो।
ए होइन, सपोर्ट त गर्नुभएको छ, तर यहाँ र यो फिल्डमा चाहिँ नारा लाग्यो क्या आज होइन, त्यो नारा सुनिरहँदा तपाईँको दिमागमा चस्स के आयो भन्ने मेरो प्रश्नको आशय चाहिँ कस्तो फिलिङ कस्तो भयो?
दिनमा फिलिङ राम्रो लाग्यो। अब नारा सुन्दै होइन, अब जोस आउँछ नि त अलिकति, तर हामी त अलिकति बुढो मान्छे भयो नि त होइन, तर पनि अब
जोस आउँछ होइन? हर्क साम्पाङ भन्ने बित्तिकै, हर्क साम्पाङको नाम लिने बित्तिकै, हर्क साम्पाङ भन्ने बित्तिकै तपाईँको मनमा चाहिँ के लाग्छ?
हर्क साम्पाङ त अनि म त उहाँ जस्तो मान्छे देखेको छुइनँ होइन। अब उहाँको त्यो होइन अब छ नि त श्रम गराइहरू दुःख पनि लाग्छ नि त।
हो
नेपालमा यस्तो मान्छे पनि जन्मेको रहेछ क्या, म त दुःख लाग्छ अनि कहिले कहिले भावुक पनि हुन्छु होइन।
है, हजुर
अस्ति एयरपोर्टमा उता बिदा गर्दा अलिकति भावुक पनि भइयो होइन।
हजुर हजुर
अनि उहाँ जस्तो मान्छे मैले चाहिँ अब म सिङ्गापुरमा बसेँ होइन, त्यहाँको लिकिनु चाहिँ उहाँ जस्तै लाग्यो क्या मलाई, हर्क साम्पाङ सेम हो क्या त्यो।
हजुर, ए हजुर
अब सिङ्गापुरको लिकिनु, अब सिङ्गापुर बनाउने चाहिँ लिकुनी हो नि त होइन, उहाँ र हर्क साम्पाङ चाहिँ एउटै हो क्या, एउटै।
हजुर, एउटै लाग्यो
त्यो पक्का प्योर कम्युनिस्ट चाहिँ हर्क साम्पाङ हो क्या।
हर्क साम्पाङ।
उहाँलाई चाहिँ हेर्दाखेरि होइन कस्तो सिम्पल छ है, अब जहिले त्यो श्रम चाहिँ गरिरहेको छ, उहाँलाई अब त्यो भ्रष्टाचारको केही छैन होइन।
हजुर हजुर हजुर,
अनि त्यही भएर हामी पनि उहाँलाई नै सपोर्ट गरिरहेछौँ।
गरिरहेछ। यो सपोर्ट निरन्तर रहिरहन्छ।
यस्तो मान्छे चाहिँ निरन्तर रहिरहन्छ। अब
अब उहाँले पार्टी पनि गठन गर्दै हुनुहुन्छ, के छ तपाईँहरूको?
पार्टी अस्ति आउनुभएको थिएन, अब गठन फेरि आउनुहुन्छ होला गर्नुको लागि। अस्ति चाहिँ अब तयारी हुँदैछ
होइन, तयारी हुँदैछ, भित्र दर्ताको तयारीमा छ, अन्तिम चरण पुगेको छ। अब होइन, पार्टीमा लाग्ने हो कि के हो भन्ने कुरो मेरो प्रश्नको आशय चाहिँ उहाँको पार्टीमा
पार्टीमा। अब पार्टीमा त हामी लागिसक्यौँ नि, उहाँको लागिसक्यो नि।
उहाँ लाग्यो होइन, अब जति पनि सम्झौता छ करिब करिब उहाँकै पार्टी भनेर मान्दा
उहाँको उसमा लागेको त अब कता आज त कति 11औँ हप्तामा लागिसक्यो भइसक्यो होइन।
हो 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 हो।
त्यो भएर हामीले चाहिँ अब तपाईँलाई म पहिला एमालेको मान्छे किन ढाँट्ने होइन।
ए पहिला अब एमाले छोडेर यता लाग्नुभयो।
अब 2046 सालदेखि हामी चाहिँ अब स्कुल पढ्दा भनौँ न होइन, अनेरासु बिउमा बसेर काम गरियो होइन, धेरै काम गरियो।
हजुर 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 हजुर
तर अब धेरै आशाहरू राखेको थियो तर त्यो भएन क्या।
हजुर,
अनि त्यही भएर अब अहिले चाहिँ एमाले छोडेर म यता लागेको।
यता लाग्नु भएको छ। ओके, पक्कै पनि जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै तपाईँले पनि एमाले छोडेर यता आउनुभयो, राम्रैको लागि भयो होला। देश बनाउने अभियानमा लाग्नु भएको छ, देश बनाउने एउटा हुटुटी छ तपाईँहरूमा होइन।
हजुर हजुर,
अब यी दलहरूले बनाउने हो भने पहिला नै बनाइसक्थे, अब यी दलबाट आशा छैन र लाग्नु भएको होला होइन त कि कसो?
त्यही हो, यो गर्दैन यो पार्टीले चाहिँ, यो तिनवटा दलहरूले चाहिँ नगर्ने नै रहेछ भनेर हामीले धेरै हेऱ्यौँ होइन, वाच गऱ्यौँ होइन, तर कसैले एउटा सिनको भएको छैन कि।
हो
अनि त्यही भएर अब हामी चाहिँ अब देश बनाउनुमा चाहिँ श्रमदान नगरी चाहिँ नहुने रहेछ कि भनेर अनि हाम्रो श्रम पिताले पनि देखाउनु भयो नि त होइन, त्यही भएर हामी पनि लागि परेको।
लाग्नु भएको छ।
अब म हस् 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 हस्।
हस् हस् हस्, thank you sir, thank you.
झन् लड्न लाग्छ ल। आउनुहोस्, यहाँनिर हामीले चाहिँ
7 बजीको फ्लाइट छ, अब त्यहाँ गएर एउटा मिटिङ लिएर जानु बसेर जानुपर्छ। हुन्छ, धन्यवाद सबै साथीहरूलाई। आज चाहिँ विशेष गरी यहाँ थुप्रै ठाउँबाट थुप्रै किसिमका थुप्रै कुरामा चाहिँ विज्ञता प्राप्त साथीहरू हुनुहुन्छ। हामीभन्दा विद्वान अनि हामीभन्दा ऊर्जाशील सबै साथीहरू हुनुहुन्छ। हामीभन्दा तपाईँहरू मान्ने गर्ने हुनुहुन्छ। हामीले तपाईँलाई बोल्नु दिने समय पनि हुन्न, हामी काम गर्न आएको हो कि होइन? धन्यवाद साथीहरूलाई। आज हामी तल बसेका छौँ, तपाईँलाई माथि हेर्नेछौँ। सर पनि फर्किन्छ, तपाईँ पनि हेर्छौँ हुन्छ, त्यहाँ आउनुपर्छ। हेर्छौँ मान्छेले आउनु परेन, परेको परेन। ल ओके, म अर्को हप्ताको हाम्रो सूचना गर्नेछौँ अनि हामी लगभग छुट्नेछौँ आज है त। हाम्रो ल सबैभन्दा पहिला कुरो धरानबाट हाम्रो एकदमै सक्रिय श्रमदाता हुनुहुन्छ हाम्रो कुन्दन श्रेष्ठ दाई। यहाँ एकचोटि अगाडि यसो फर्किदिनु पऱ्यो, अब दाइ छिटो गरिदिनु पऱ्यो, हाम्रो दाइले जाउँ सरले। हाम्रो ल अध्यक्षज्यू पनि आउनुभयो, उहाँले हरेक दिन हामीले सहजीकरण गराउनु भएको छ यहाँ श्रमदानको लागि। ल ताली। ल उहाँ धरानको चाहिँ एकदमै सक्रिय अनि एकदमै अब त्यही उमेरले पनि वृद्ध भए पनि उहाँ युवा हुनुहुन्छ। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। ल यहाँ सुन्नुहोस् एकछिन, हल्ला नगरौँ। हाम्रो यो वन अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ हामीले 4 हप्ता गऱ्यौँ होइन, हामीले यहाँ 4 हप्तासम्म उहाँले यहाँ श्रमदान गर्नलाई सहजीकरण गरिदिनु भयो। हजुर मूर्ति नल एकचोटि सबैले उहाँले ताली बजाइदिउँ। उहाँ वनको अध्यक्ष जस्तो अध्यक्ष भएर पनि उहाँ हामीसँग चाहिँ यहाँ निरन्तर खट्नुभयो। धन्यवाद तपाईँलाई पनि। र हाम्रो सबै भोलिन्टियर साथीहरू, स्वयंसेवक साथीहरू, जिल्लाको चाहिँ सम्पूर्ण स्वयंसेवक साथीहरूलाई सबैलाई एकमुष्टमा धन्यवाद दिन चाहन्छु। र अर्को हप्ता भने हाम्रो देवराजजी कहाँ रे? हाम्रो अर्को हप्ता हाम्रो देवराजजीले भन्नुहुन्छ अर्को हप्ता है त, कहाँनिर श्रमदान हुन्छ। अब यो सूचना हाल्नु पाएला नपाएला, अब फेसबुक अपहरण गरेर यहाँ चाहिँ राखिया छन् होइन, त्यो कारणले गर्दाखेरि उहाँले एकचोटि भन्नुहुन्छ। धन्यवाद।
नमस्कार, जय श्रमदान। अर्को हप्ता चाहिँ हाम्रो सङ्गीत तथा नाट्य प्रतिष्ठान केन्द्र भगवती बाग नक्साल, जहाँ चाहिँ गीत सङ्गीत र नाट्यहरूको चाहिँ अफिस छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ एउटा जङ्गल जस्तो नै झाडीहरू पुरै छ, त्यसलाई छाड्नुपर्ने हुन्छ र फोहोरहरू उठाउनु पर्ने हुन्छ, व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसको लागि सबैजना अझ योभन्दा नि बढी आइदिनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद हाम्रो देवराज सरलाई। अनि यहाँ हामीलाई यो गर्मी मौसममा पानी तिर्खा लाग्यो होला भनेर समाजसेवी व्यवसायी मणिक राईले यहाँ पानी डोनेसन गरेर ताली उहाँको लागि। समय 10 बजी हो भन्नै पर्दैन, 10 बजी हो जैदेमा हाम्रो 10 बजी हो, 10 जैदेव। अनि यहाँ हामीलाई खाना अथवा खाजाको लागि चाहिँ सहयोग आएको छ भनेर हाम्रो सामाजिक अभियन्ता अनि एकदमै के भन्ने अब सबैले चिन्ने हुन्छ हाम्रो होइन, उमा चामलिङ ज्यूलाई चाहिँ सुनिल राई युकेबाट उहाँले चाहिँ हामीले 5000 रुपियाँ सहयोग गर्नुभएको छ। यो सहयोग रकम चाहिँ समाजसेवी उमा चामलिङको हातमा आएको छ र अभियन्ता हाम्रो उमा चामलिङ र उहाँले चाहिँ हाम्रो यस आर्थिक विभाग प्रमुख देवराज तामाङज्यूलाई चाहिँ हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। सुनिललाई ताली है त एकचोटि फेरि। ल सुनिलजी, तपाईँले धन्यवाद दिन चाहन्छौँ। हामी चाहिँ यसलाई सही तरिकाले यहाँ श्रमदातालाई खाना खुवाउनेछौँ है त, खाना खाजा है त। धन्यवाद, धन्यवाद हाम्रो उमा चेलीलाई पनि विशेष गरी उहाँले धेरै चाहिँ सहयोग गर्नु भएको छ अभियानमा चाहिँ धेरै किसिम धेरै माध्यमबाट उहाँले चाहिँ आफ्नो जे सकिन्छ उहाँले हामीले सहजीकरण सहयोग गरिदिनु भएको छ। विशेष विशेष म धन्यवाद दिन चाहन्छु। हुन्छ र अन्तिममा अब लगभग म चाहिँ छुटेँ र हाम्रो ए हुन्छ ल यतै एकछिन हाम्रो वनको अध्यक्षज्यूले थोरै यहाँ चाहिँ हजुरलाई धन्यवाद दिनु छ उहाँलाई समय। धन्यवाद।
किन अत्तालिएको?
धन्यवाद कार्यक्रम सञ्चालन गरेका भाइ। तपाईँहरूलाई सबैलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीलाई माया गरेर तपाईँले कहाँदेखिको कहाँ कहाँ ठाउँ ठाउँमा बस्नुहुन्थ्यो एउटा सामाजिक अभियानमा हर्क साम्पाङ श्रमदान अभियानमा यो राष्ट्रिय शहीद शान्ति पार्क र यो जगडोलमा प्रकृति पूजक जहाँ किराँतीहरूको बस्ने त्यो कुलदेवता पूजा ठाउँ पनि हो यो, र त्यो लगायत हाम्रो चाहिँ मेन शहीदहरूलाई सम्झने होइन, लोकतन्त्र शान्ति राष्ट्रको लागि होइन, यसको लागि जुन त्यति मिहिनेत परिश्रम गर्नु कि आजको जस्तो परिश्रम मिहिनेत चाहिँ अहिले पनि राम्रै थियो, आज धेरै ठुलो गर्नुभएको छ। अब आउने दिनहरूमा पनि यसै गरी सहकार्य गर्दै तपाईँ हामी सबै एक ठाउँमा जुटेर यहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। यति मात्रै भन्छु मैले, धेरै भन्दा सबै धन्यवादको पात्र हुनुहुन्छ है त। धन्यवाद।
धन्यवाद हाम्रो यस वन क्षेत्रको अध्यक्षज्यूलाई विशेष धन्यवाद जानु उहाँलाई हो कि नि त, हामीले राष्ट्रलाई योगदान गर्न पायौँ। धन्यवाद। साथै यहाँ हामीले फेरि थोरै सहयोग आएको छ, एकैछिन मात्रै चाहिँ यहाँ सहजीकरण गर्दैछ। हजुर अमितजी तपाईँ यता आउनु पऱ्यो, तपाईँ पत्रकारहरू माथि बस्नुभएको छ नि त, ल यसो एउटा निकालिदिनु पऱ्यो। हाम्रो श्रमदानहरूले यहाँ फेसबुकमा टिकटकमा सजाउने हिसाबले भन्न चाहन्छु। र काठमाडौँको टिम टोली साथीहरू एकछिन यहाँ चाहिँ बस्नुपर्छ अरे भन्ने चाहिँ हाम्रो सूचना आएको छ। धनबहादुर श्रेष्ठ काठमाडौँ जिल्ला संयोजक। मोटामोटी अब हामी अन्तिममा छौँ। आज धेरै यहाँ चाहिँ थुप्रै साथीले सहयोग गर्नुभएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैलाई, सबैको लागि चाहिँ ताली है त। धन्यवाद,
एकछिन त यहाँ पठाइदिनु। राधा तुम्बाको छोरी निसाम कन्दङको नाममा
धन्यवाद। यहाँ फेरि हामीलाई खाजा खाना खर्च दिनुभएको छ हाम्रो नियमित श्रमदाता, नियमित श्रमदाता हाम्रो दिदी।
राधा तुम्बा।
के भयो नबोल्नु न त्यहाँनिर एकछिन ल है, सरी। हाम्रो दिदी नियमित श्रमदाता दिदी राजा तुम्बा हाम्फे दिदीको एक दिन यहाँ हुनुहुन्छ, दिदीलाई सबैलाई ताली बजाइदिउँ। साथै छोरी निशा निशा निशाम कन्दवा दिदीको उहाँको छोरीको नाममा चाहिँ उहाँले चाहिँ सहयोग गर्नुभएको छ राधा तुम्बा हाम्फे दिदीले रु 5000। फेरि ताली। उहाँ नियमित हाम्रो श्रमदाता हुनुहुन्छ, दिदीलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। हुन्छ, अब भने हामी अन्तिम अन्तिममा आएका छौँ। हामी के गर्ने फेरि मैले भन्न चाहन्छु, तपाईँहरू सबैले माफी चाहन्छु, तपाईँहरू बोल्न पाउनु भएको छैन, आफ्नो विचार राख्नु पाउनु भएको छैन। हामी राख्नेछौँ भोलि सबै श्रमदाता साथीहरू त्यसै गरी डुल्नेछौँ, त्यसै गरी राख्नेछौँ है त। हुन्छ, हस्, धन्यवाद। धन्यवाद। ल सबैले अन्तिम हुन जय श्रमदान, जय देश, जय हर्कपत। धन्यवाद। जय देश, जय श्रमदान। हस्, आज श्रमदान यहीँ चाहिँ समापन भएको घोषणा गर्दै सबैलाई आफ्नो सहज तरिकाले बिस्तारै बिस्तारै जानु र सम्पूर्णलाई शुभयात्रा। धन्यवाद।